प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व मन्त्री नरहरि आचार्यज्यू, पूर्व सांसद लीलामणि पोखरेलज्यू, सङ्घीय संसदको सभापति शशि श्रेष्ठज्यू, विश्लेषक नागरिक रूपचन्द्र विष्टप्रति अगाध स्नेह राख्ने र उहाँको बारेमा अध्ययन गर्न उत्सुक हुने श्याम श्रेष्ठज्यू र हाम्रो यो सङ्गठन रूपचन्द्र विष्ट स्मारक समितिका सदस्यज्यूहरू, जनमुखी सहकर्मी, तत्कालीन जनमुखी सहकर्मीज्यूहरू र मकवानपुर सेवा मकवानपुरे समाजका सल्लाहकार साथीहरू। हुन त मैले यो अहिले जे बोलेँ नि, म पूर्व प्रधानमन्त्रीज्यूलाई अगाडि राखेर मैले यो बोल्न पाउँदा गर्व नै लागेको छ। मैले अहिले जे सम्बोधन गरेँ नि, यो सम्बोधन जनमुखी सम्बोधन थिएन। हामी यस्तो सम्बोधन गर्दैनथ्यौँ। पञ्चायतकालमा हामी सम्बोधन गर्थ्यौँ, त्यो पनि अलिकति म सुनाऊँ। हामी त्यो बेलामा अञ्चलाधीश हुन्थ्यो, मन्त्री हुन्थ्यो, त्यो बेलामा चाहिँ तत्कालीन शासकहरू हुन्थे, त्यो बेलामा हामीले सम्बोधन गर्थ्यौँ। अध्यक्ष महोदय अथवा सभापति महोदय, कलिलाबाट विद्रोहकारी परिवर्तन, हातमा ठेला उठेका श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट विचार स्वतन्त्रताको प्रभावकारी परिवर्तन अनि सामाजिक परिवर्तनका नारीहरू। यति कुरा भन्ने, यतिमा मान्छे परेछ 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 परेछ, यस्तो प्रकारको अभ्यास थियो। मण्डलीहरू त्यो बेलाका पञ्चहरू भाषण टुङ्गेपछि के भन्थे? जय देश जय नरेश भन्थे, उनीहरूको आफ्नो ताबेदारी। हामीले त्यसलाई के बनायौँ भने जय अधिकार जय विकास, जति अधिकार बढ्छ त्यति विकास बढ्छ, जति विकास बढ्छ त्यति अधिकार बढ्छ। अधिकार र विकासको जय भयो भने मुलुक सिँगैको जय हुन्छ। यस्तो दृष्टिकोणबाट हामीले चाहिँ सम्बोधन गर्थ्यौँ। अब यो इतिहास भयो, न त मैले गर्न सकेँ, न त त्यो बेलाका जनमुखी सहकर्मी अरूले गर्न सके, न त अहिलेको सरकार व्यवस्थालाई हामीले यो प्रकारका कुरा गर्न सक्यौँ। अब दोस्रो कुरा पनि म स्मरण गरौँ, खालि मैले आज भावनात्मक रूपमा स्मरण मात्र गराउन चाहन्छु। त्यो भावनात्मक रूपमा स्मरण गर्ने कुरा मध्येमा हामीले राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली भन्ने राजाको स्तुति गान थियो। त्यो स्तुति गान हामी गाउँदैनथ्यौँ। रूपचन्द्र विष्ट हेडमास्टर हुनुहुन्थ्यो। मकवानपुरको क्षेत्रमा 100वटा भन्दा बढी विद्यालयहरूमा यो राष्ट्रिय गान गाइन्थ्यो, जुन श्रीमान गम्भीर गाइँदैन थियो। मार्च पास गरेर गजबसँग त्यो गीत गाइन्थ्यो। अब गरिब छौँ क्यारे, हुन त म राज्य सत्ताको एउटा ठाउँमा छु क्यारे, तैपनि सरकारले यसलाई वास्ता गरेका छैन आजसम्म। यो राष्ट्रिय गान त्यो बेलाको श्रीमान गम्भीरको विरुद्धमा देशव्यापी रूपमा रूपचन्द्र विष्टले तयार गरेर जनमुखीहरूले गाउँ गाउँमा गाउँदै हामीले हिँड्यौँ। स्कुलमा 100भन्दा बढी विद्यालयहरूमा त्यो गाइयो। त्यो राष्ट्रिय गानको पनि स्वर नभए पनि शब्द सुनाउँछु। स्वर त म जान्दिनँ। मैले चेतन सापकोटालाई अनुरोध गरेको थिएँ, उहाँलाई ढिलो भयो भन्नुभयो, यो नत्र उहाँले भन्नु घोषणा यसको नाम थियो, इमान्दार अग्रसर सरजमी समझदार नीतिवान न्यायाधीश हुने थाहा बढिरहो, थाहा बढिरहो, मानिस न्यायी प्राणी भन्ने साबित गर्छौँ काममा, शिक्षा ज्योति झलमल पर्दै अन्धकारको राजमा, यिनै टाढा।
फेरि भन्छौँ एक हौँ, एक हौँ, एक हौँ, एक हौँ, यस्तो प्रकारको गाउँथ्यो। यो गीतलाई हामीले प्रत्येक जनमुखी सभामा पहिलोपल्ट गाउँथ्यौँ र चारवटा अरू जनमुखी सङ्घर्ष हो, जीवन जीवन सङ्घर्ष हो, नउठी भएन, नेपालका दिदी बहिनी हो लगायतका चाहिँ जनवादी संस्कृतिका गीतहरू गाउँथ्यौँ। के गर्नु अब अहिले त अहिलेको राष्ट्रिय गानलाई मैले विरोध गर्नु हुँदैन, हामीले बनायो त्यो राष्ट्रिय गान ठिक छ अहिलेको, त्यो बेला त व्यक्तिगान थियो। त्यस कारणले यति कुरा चाहिँ मैले फेरि भने। अब सभापतित्व गर्ने भएको हुनाले लास्टमा समापन त गरौँ न, अलिकति चाहिँ साथीहरूलाई सहयोग पुगोस् भनेर मकवानपुरमा जनमुखी राजनीतिको अभ्यास गरियो। त्यो अभ्यास रूपचन्द्र विष्टले मकवानपुरको अहिलेको थाहा नगरपालिकामा अभ्यास गर्नुभयो। कृषिको अभ्यास, शिक्षाको अभ्यास, चेतनाको अभ्यास र पर्यटन विकासको अभ्यास। यो अभ्यास आफैले भाँडा माझेर, आफैले लुगा धोएर, पर्यटकहरूको सेवा र गाइड गरेर आफैले 9 वर्ष दामनको टावरमा बिताउनु। महत्त्वपूर्ण कृषि, कसरी कृषि किसानहरूलाई आधुनिकीकरण गर्ने, शिक्षा कसरी बढाउने, नारी शिक्षा मातृ शिक्षा हुनेछ, कन्या पढाउनु आमा पढाउनु सरह हुनेछ, छोराछोरी पढाउने जिन्दाबाद, छोराछोरी नपढाउने मुर्दाबाद, यस्तो प्रकारको नारा लगाइन्थ्यो। छोरी पढाउने जिन्दाबाद, छोरी नपढाउने मुर्दाबाद, यस प्रकारको नारा लगाइन्थ्यो। रूपचन्द्रको अचम्मको त्यो बलिष्ठ शरीर, उनको अदम्यको साहस र गहिरो अचम्मको ज्ञानको कारणले गर्दा मकवानपुरमा निर्दलीयताको विरुद्धमा जनमुखी चेतना ह्वात्तै बढ्यो र त्यसले मुलुकव्यापी रूपमा निर्दलीय व्यवस्था सखाप पार्न ठुलो काम गर्यो। गाउँ गाउँमा यस प्रकारका राजनीतिमा हामीले गरिसकेपछि राष्ट्रिय पञ्चायतमा उहाँ आइपुग्नुभयो। राष्ट्रिय पञ्चायतमा आउँदा पनि बडो कथा छ। चुनावको पर्चा बेचेर चुनाव जित्ने मान्छे, संसारकै पहिलो मान्छे। चुनावको पर्चा अरूले पनि बेचे संसारमा, तर चुनाव जित्ने फेरि त्यसको निम्ति के थियो? भूमिगत पार्टीहरू सहयोग थियो, जनतालाई अदम्य साहसको रूपचन्द्रको त्याग र तपस्याको ठुलो कुरा थियो। अनि राष्ट्रिय पञ्चायतमा आइसकेपछि उहाँले भन्नुभयो, म 44 लाखे प्रतिनिधि, म 44 लाखको प्रतिनिधित्व गर्छु, 20 लाख पञ्चायतपट्टि बहुदलपट्टि, 20 लाख बहुदलपट्टि, 24 लाख निर्दलपट्टि धाँधली गरेर 24 बनाइयो। त्यो 24 लाखे र त्यो 20 लाखे 44 लाखे राजनीति मैले गर्छु भनेर घोषणा गर्नुभयो। नियमापत्ति गरे। त्यस बेलाका पञ्चहरूले रूपचन्दले जवाफ दिनुभयो रोस्ट्रमबाट, मैले 44 लाखे प्रतिनिधित्व नगर्ने हो भने, कम्युनिस्टको र काङ्ग्रेसको प्रतिनिधित्व मैले नगर्ने हो भने कम्युनिस्ट र काङ्ग्रेसको अर्को सदन कहाँ छ? त्यो सदन मलाई देखाइदेऊ, म त्यहाँ गएर बोल्नेछु। के यो सदनले पास गरेको कानुन 20 लाखे बहुदललाई लाग्दैन? के यो सदनले पास गरेको बजेट, यो सदनले पास गरेको नीति, कार्यक्रम, कानुन त्यो 20 लाखेलाई लाग्दैन? लाग्छ भने तिनीहरूको सदन पनि यही। यस प्रकारले चाहिँ नि त्यहाँ कार्यक्रम त्यसै राख्नु। अब अर्को नयाँ छुट्टै कुरा हेर्नुहोस् त, आजै मैले यहाँ खादा लाउने कुरा गरियो। रूपचन्द्र विष्टको तस्बिर त्यहाँ छ, त्यहाँ माला पनि लाइएन, हामीले खादा लायौँ, मैले भने। अनि उहाँले नरहरि आजको विशिष्ट पाहुनाले यहाँ पनि खादा लाउने हो र भन्नुभयो है। अब उहाँ आजको प्रमुख अतिथि के अरे कामरेडले पनि भन्नुभयो। अनि हामी रूपचन्द्रका त्यो बेलामा के थियो भने चुनाव जितिन्थ्यो, अबिरे जात्रा हुँदैन थियो, चुनाव जितिन्थ्यो, यो दिन कसको फलानाको भन्न पाइँदैन थियो, खबरदार। किन त्यहाँ अबिरे जात्रा हुँदैन थियो, विजय जुलुस हुँदैन थियो। रूपचन्द्र विष्ट कहिले जन्मिनुभयो? हामीले अहिले जन्मेको दिन अलिअलि कुरा गर्न थाल्यौँ। उहाँ जन्मदिन मनाउनुहुन्न थियो, उहाँ मर्नुभयो स्वैच्छिक मरण जस्तो गरी। त्यो मर्दा पनि हेर्दा रूपचन्द्र अचम्मको अनौठो नयाँ जनमुखी अभ्यासको थाहा आन्दोलन। रूपचन्द्रले त्यो बेला भन्नुभयो, दाहिने हातमा गान्धीवाद, देब्रे हातमा मार्क्सवाद। त्यसपछि त्यो बेलाका कम्युनिस्ट पार्टीका नेताहरूले रूपचन्दको आलोचना गर्नुभयो, के भने यो गान्धीवाद र मार्क्सवाद एक ठाउँ हुन्छ? रूपचन्द्रले जवाफ दिनुभयो, पहिला सल्लाहले काम गरौँ, सिद्धान्त र शान्तिपूर्ण तरिकाले काम गरौँ, त्यसमा आइलाग्यो बल भने बलका विरुद्ध बल प्रयोग गरौँ, त्यसमा आइलाग्छ मार्क्सवाद। यस प्रकारले व्याख्या गर्नु। अहिले त मेरो आदरणीय अध्यक्ष प्रचण्ड नै के भन्नुहुन्छ, हामी शान्ति, पहिला शान्ति, हामी शान्तिमा हो। अनि सबभन्दा क्रान्तिकारी अहिले हाम्रो किरण मोहन वैद्य, उहाँले नि भन्नुहुन्छ शान्ति प्रक्रियामा आयौँ, हामी पहिला शान्ति गर्छौँ अनि शान्ति भएपछि मात्रै बल प्रयोग गर्छौँ भन्नुहुन्छ। हामी रूपचन्द्र विष्टले त्यही बेला भन्नुभयो। त्यस कारणले यी सबै कुरालाई मैले स्मरण गराइदिएको। अहिले वक्ताहरूलाई स्मरण गराउन पनि समय छैन, कहिले गर्नु? राजनीति गर्दैमा हो रूपचन्द्रले राजनीतिको व्याख्या गर्नुभयो, राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाम राजनीति। अहिले हामीले राजनीति के भन्छौँ अरे, गाउँमा छुल्याइ गर्यो भने, बठ्याइ गर्यो भने, हेर्नु त्यो रामीले कस्तो राजनीति गरेको या, हामी त्यहाँ पुग्यौँ। यस प्रकारले हामीले हेर्दै जाँदाखेरि म एउटा पर्चा पढेर अनि यो मेरो कुरा टुङ्ग्याइदिन्छु। त्यो चाहिँ के थियो भन्दाखेरि यो पर्चामा अलिकति अप्ठ्यारो कुरा भएर मैले गर्न खोजेको थिएँ, चिनो लगाएर राखेका थिएँ, तर त्यो चिनो पनि गडबड भएछ। ल यसको कसैले राजनीति गर्छ? गाउँमा जाने, बच्चा जम्मा गर्ने, मैले हिजो पालो के अरे भीमफेदीमा एक्सर्साइज गरेँ। आजभन्दा 40 वर्ष अगाडि रूपचन्द्र विष्टले बच्चाहरूलाई राखेर गरेको जुन अभ्यास थियो त्यो अभ्यास बिहान सबेरे को उठ्छन् बाबु भनेर बच्चालाई सोध्ने, 3 कक्षाभन्दा मुनिकालाई, महिला कि पुरुष? साह्रै एक स्वरमा भन्छ महिला। बेलुका अबेर को सुत्छ? महिला। सम्पत्तिको मालिक को हुन्छ? पुरुष। त्यो 3 कक्षाभन्दा तल पढ्ने विद्यार्थीको भनाइ। यस प्रकार यसलाई लामो व्याख्या छ। एक दिनमा एउटा, एक दिनभरिमा एउटा विद्यालयमा गएर यस प्रकार गरिन्थ्यो। र अर्को एउटा जिन्दाबाद भन्ने चाहिँ पर्चा पढेर म टुङ्ग्याउँछु। जनतन्त्र गर्न खोज्ने छाप्रे जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने गरिब जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने नारी जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने श्रमिक जिन्दाबाद, इन्कलाब जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, पुरुषबाट सुख खोज्ने नारी मुर्दाबाद, जीविका गर्ने जन्माउने अरू वास्तै नगर्ने, धनमल पाउने भएमा जे पनि गर्न खोज्ने मुर्दाबादै मुर्दाबाद, इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यसलाई सङ्गीतमा गायकले, जनमुखी सङ्गीत टिमले गाउँथ्यो। त्यसो भएको हुनाले हामीले यो सबै कुरा गर्दा रूपचन्द्र विष्टले अर्को पनि भन्नुभएको छ राजनीतिका रूपमा, अहिलेको राजनीति जुन छ, जनप्रतिनिधिलाई जनताले हाँक्ने कि दलले हाँक्ने, उहाँको क्वेसन थियो। घोडा सवारको कि लगाम डाकुको, यस्तो भयो, सवारको हुनु पर्यो नि घोडा, लगाम डाकुलाई बुझायो। यस प्रकारका कुरा लामो व्याख्या, घन्टौँ व्याख्या अहिलेका हाम्रा नेताजीहरूसँग पार्टीभित्र बसेर यो व्याख्या गर्न सकिन्थ्यो। तर विडम्बना, हाम्रो पार्टीमा यो विषयमा छलफल गर्ने बुँदासम्म पनि पाइएन। यो कुरै हुँदैन यस्ता कुराका, फलाना यसो, फलाना यसो, आज यसो, उसो यसो। कम्युनिस्ट नाममा आज हामी विचलित भएका छौँ। रूपचन्द्र विष्ट त्यस्ता मान्छे थिए जसले हेडमास्टर हुँदा खुट्टामा जुत्ता नलाइकन कछाड फेरेर भोटो लाएर हेडमास्टर भएर क्लास लिन आउँथे, अङ्ग्रेजीमा पढाउँथे। हाम्रा पण्डित सासास गर्थे। त्यस कारणले उहाँको स्मरण गरेर म अहिले यहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, सत्तारूढ दलको चाहिँ नि नेता हुनुहुन्छ रूपचन्द्र विष्टलाई आजसम्म देशले कति चाहिँ नि सम्मान गर्यो, कति चाहिँ नि विचार गर्यो, यसबारेमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। यही कुरा भनेर म सभापतित्व ग्रहण गर्दै अब नेताहरूको र सहकर्मीहरूको र यहाँ उपस्थित साथीहरूको कुरा सुन्छु। अहिलेलाई यति, धन्यवाद, नमस्कार।